के अरे माइला त्यो चाहिँ? घरमा सजाउनको लागि एकदमै राम्रो राम्रो खालको सामानहरू। माइला हुक्का, यहाँ हुक्का चिलिम पनि रहेछ हो नि। ए ल, माइलाले चाहिँ यो कुद्ने मेसिन चाहिँ ट्राई गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो भइसक्यो अहिले चाहिँ। किनियो यति भए पनि होइन माइला? नमस्ते सम्पूर्णमा, हाम्रो च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी यहाँ फक्स हाउन्ड्स लेन साउथ फ्लिट ग्रेभजेन्डमा रहेको car farm boys car boot सेलको भ्रमणमा आएका छौँ। यो हाम्रो लोकल एरियाको कार बुट सेल हुने ठाउँहरू मध्येको एक हो। आज हामी तपाईहरुलाई यो ठाउँ देखाउन पाउँदा धेरै उत्साहित छौँ। आज उति ठुलो मेला त लागेको रहेनछ, रहे पनि हामी अब यो ठाउँको दृश्यावलोकन गर्न अघि बढिरहेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदमै घमाइलो दिन छ। यो सामानहरू कारबुट सेलका लागि यहाँ राखिएको छ। यहाँ धेरै विभिन्न खालका स्टलहरू छन्। आफ्नो घरबाट ल्याएर आफूलाई नचाहिने अथवा बिक्रीकै लागि राखिएका ल्याइएका सामग्रीहरू यहाँनिर चाहिँ बेच्ने गरिन्छ। यहाँ सिडीहरू, पुराना रेकर्डहरू लगायत अन्य सामानहरू बेचिराख्नु भएको छ। यहाँ सबैको लागि केही न केही किन्न मिल्ने कुराहरू बेचिराखेको देख्न सकिन्छ। यता पर तातो खानेकुराहरू, कफी, चिया अनेकका छ। हेलो, एकदमै रमाइलो अनि फ्रेन्डली वातावरणमा यहाँनिर आजको कारबुट सेल चलिरहेको छ। यहाँ घरमा चाहिने सामग्रीहरू, व्यक्तिगत सामग्रीहरू लगायत धेरै कुराहरू छ। हाते झोला, किताबहरू अन्य थुप्रै सामग्रीहरू बेच्न राखिएको छ। यहाँ किन्ने मान्छेहरूले चाहिँ सामग्रीहरू, सामानहरू हेरिरहनु भएको छ, छानिराख्नु भएको छ। यहाँ चाहिँ बेलायतको झन्डा युनियन ज्याक बेच्न राख्नुभएको रहेछ। यो सबै सामानहरू चाहिँ 50 पेन्स, 50 पेन्समा चाहिँ बेचिराख्नु भएको जानकारी गराउनुहुन्छ।
यहाँनिर राम्रो राम्रो पेन्टिङहरू पनि रहेछ। अहिले हामी केही ताजा स्थानीय रूपमा उमारिएका बिरुवाहरू, फुलहरू बेच्दै गरेको स्टलमा छौँ। विभिन्न खालका फुलहरू अनि यहाँनिर चाहिँ टमाटर लगायतका सामग्रीहरू चाहिँ बेच्न राखिएको छ, बिरुवाहरू। यस्तो कार बुट सेल चाहिँ विशेष गरेर हाम्रो नेपालमा पनि हरेक ठाउँमा यसरी कम्तीमा हरेक हप्ता मेला लगाएर चाहिँ यसरी बेच्न सुरु गरियो भने चाहिँ आफूसँग भएको आफूलाई नचाहिने सामग्रीहरूलाई चाहिँ बेच्न अनि पैसा कमाउन पनि सकिन्थ्यो भने जसलाई चाहिएको छ उसले चाहिँ ती सामग्रीहरूलाई चाहिँ प्रयोग गर्न सक्थ्यो। यस्तो आइडिया चाहिँ नेपालमा पनि सुरु भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। यहाँ हेर्न र गर्नको लागि धेरै कुराहरू छन्। अहिले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ इलेक्ट्रिकल आइटमहरू देख्न सक्नुहुन्छ यहाँ। अनि यो चाहिँ गार्डनिङको लागि पनि छ।
यो
मलाई पनि एउटा चाहिँ मन परिरहेको थियो कि त्यहाँ तपाईँले लिइहाल्नु भएको छ, त्यो फ्रेम फुटेको थियो नि, त्यो चाहिँ।
त्यो गाँस्नु मिल्छ कि?
मान्छेहरू चाहिँ आउने क्रम जारी छ, तर त्यति धेरै बेच्नेहरू चाहिँ नभएकोले गर्दा अब हामी चाहिँ यहाँबाट अर्को ठाउँतिर लाग्छौँ। यो छोटो कार बुट सेलको भ्रमणपछि हामी चाहिँ अब फर्किँदैछौँ, भविन र म।
At the roundabout, take
हामी फेरि अर्को ठाउँको बुट फेयरमा आएका छौँ। यो चाहिँ रोचेस्टर मेडवे केन्टमा हो। अलिकति पानी पर्ला पर्ला जस्तो भइरहेछ।
ओके, welcome छ साथीहरू मेरो साथीको च्यानलमा। यहाँ अहिले हामी चाहिँ मिडवेको चाहिँ यो बुट फेयर भन्छ। यो सेकेन्ड ह्यान्ड सामानहरू, राम्रै सामानहरू पनि आफूलाई नचाहिने सामानहरू चाहिँ यहाँ बेच्नु ल्याउँछ। अनि आफ्नो घरमा भएको पनि बेच्नु ल्याउने हो र आफ्नो घरमा नभएको चिजहरू, आफूलाई चाहिएको चिजहरू चाहिँ र कति ब्रान्डेड राम्रो राम्रो सामानहरू पनि कति आफूलाई युज हुने घरमा चाहिने सामानहरू चाहिँ यहाँ किन्न पाइन्छ, सस्तो मूल्यमा किन्न पाइन्छ अनि काम चलिहाल्छ है। त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ र यस्तो राम्रो छ।
जस्तो तपाईँले के किन्नुभयो, मैले के किने त्यो पनि भनिदिनुहोस् न।
मैले एउटा ड्रिल मेसिन हान्ने ड्रिल मेसिन किनेको छु होइन, त्यो मलाई चाहिराखेको थियो। अनि म अब भनौँ न त्यो किन्यो भनेदेखि 60-70 पाउन्ड सस्तो खालको चाहिँ र पर्छ भनेदेखि मैले 10 पाउन्डमा किनेँ, काम गऱ्यो भने त त्यसले इनफ भइगयो होइन। अनि तपाईँले अब यस्तो एउटा एक्सर्साइज गर्ने किन्नुभयो, त्यो त्यसै पनि बाहिर कति परिहाल्थ्यो,
140।
पर्दैन थियो त्यति, त्यो चाहिँ 140 चाहिँ एराउन्ड 100 होइन 735 80सम्म पर्थ्यो भनेदेखि तपाईँले 2 पाउन्डमै किन्नुभयो होइन।
घटाउँदैछ है, घटाउँदैछ, सत्य कुरा बोल्नुपर्छ है मिडियामा।
ए होइन, फाइभ चाहिँ फाइभ पाउन्डमा किन्नुभयो,
बाहिर कति पर्छ अरे दाम?
त्यसलाई 35-40 पर्छ होइन।
35-40मा भन्दा नयाँ किनिहाल्छ नि मान्छेले।
होइन, धेरै महँगो पर्दैन। त्यसले गर्दाखेरि त्यस्तो सामानहरू हामी धेरै युज पनि गर्दैन, त्यस्तै हामी कुनै ऊ पनि होइन होइन। त्यसले गर्दाखेरि हामीले चाहिने चिजहरू चाहिँ र चाहिने चिजहरू चाहिँ किन्ने हो।
यहाँको चाहिँ निकै ठुलो रहेछ, टोयलेटहरू पनि रहेछ यहाँ। यहाँ नजिकै रहेछ तर खास थाहा थिएन, आज पो मात्रै थाहा पाइयो, भेटियो।
उठाउँदै पनि रहेछ कतिले चाहिँ, फेर्दैछ धेरै मान्छेहरू। 11 बजिसक्यो। घरमा सजाउनको लागि एकदमै राम्रो राम्रो खालको सामानहरू। माइला हुक्का, यहाँ हुक्का चिलिम पनि रहेछ हो नि।
पोखाउने हो, टी पोखाउने।
ए म त हुक्का जस्तो लागेर ती पकाउने भन्छ माइलाले। ए कफलिङ्क, कफलिङ्क चाहिँ लानुपर्छ जस्तो छ।
योभन्दा राम्रो तल छ।
हो के अरे माइला त्यो चाहिँ?
हुस्की
आजको यो कार बुट सेल अलिकति मौसमले गर्दा चाहिँ यो पानी पर्ने सम्भावनाको कारण चाहिँ छिटो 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 मान्छेहरूले चाहिँ उठाइरहेको देख्दैछु म। घरि घाम लागिरहेछ, घरि पानी परिरहेछ। चाहिने सामान केही केही त भेटिँदैछ, हामीले पनि किनिरहेछौँ। ल माइलाले चाहिँ यो कुद्ने मेसिन चाहिँ ट्राई गरिराख्नु भएको छ।
पार्दै किनिसकेको होइन यो?
यो चाहिँ हाम्रो भइसक्यो अहिले चाहिँ, किनियो यति भए पनि होइन माइला। हेलो, हामी चाहिँ यहाँ कार बुट सेलमा चाहिँ यो हाम्रो लोकल एरियामा चाहिँ छौँ।
कार्बोर्ड सेल, कार्बोर्ड सेल है। यत्रो दामी ठाउँ छोडेर अर्को ठाउँ पुगेछ।
कहाँ कहाँ गइएछ
हावामा घिनलाग्दो ठाउँ भयो।
ना त ठुलो थियो होइन, यहाँ चाहिँ कत्रो ठुलो रहेछ। अब चाहिँ हामी हरेक आइतबार चाहिँ यहाँ आउने छौँ रमाइलो गर्नको लागि।
बाटो ग्राभल छ नि त।
अब नेपालतिर पनि यसरी नै आफूलाई नचाहिएको सामानहरू, आफूले उब्जाउ गरेको, आफूले उमारेको बिरुवाहरू, आफ्नो उत्पादन बेच्नको लागि चाहिँ स्थानीय बजारहरू यसरी सञ्चालनमा ल्याउन सुरु गरियो भने चाहिँ एकदमै उत्पादन पनि बिक्री हुने र आर्थिक अवस्था पनि सुदृढ हुने देखिन्छ। तपाईँहरू सबैलाई हाम्रो च्यानल हेरिदिनु भयो। यस्तै यस्तै भिडियोहरूको निमित्त कृपया यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। Thank you so much. फेरि फेरि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। नमस्ते, बाई।